स्वामीजी, यो डिप्रेसन भने के हो, डिप्रेसन किन हुन्छ अनि योबाट बच्ने उपाय?
अब आज तपाईँले अहिले बाटोमा निस्केर चारजना मान्छे भेट्टाउनुहोस्, त्यसमा दुईजना मान्छे डिप्रेसन भएका हुन्छन् होइन। तिनीहरूको अनुहार राम्ररी पढ्नुहोस्, डिप्रेसन के हो त्यहीँबाट बुझिन्छ होइन। तर अब यसलाई रोग भन्दा यो रोग पनि होइन र यसलाई यसका लाक्षणिक कुराहरूको कारणले गर्दाखेरि मान्छे समाजमा व्यवहार गर्न गाह्रो हुन्छ मान्छेलाई। डिप्रेसनको पहिलो, यसको पहिलो र अन्तिमै भन्छु म त, कुनै पनि कुरामा इच्छा नलाग्नु, अर्थात् वन्डर नहुनु मान्छेलाई, वाह भन्ने कुनै पनि राम्रो चिज खाए देखे पनि खाए पनि मान्छेलाई त्यो मजा आउँदैन। अब मजा आउने भनेको चाहिँ जो एप्रिसिएसन हुन्छ, जुन चिज मुडहरू चिजहरूबाट बन्छ, घटनाहरूबाट, त्यो चिजहरू नै बन्द भइसकेपछि हाम्रो ब्रेनले भित्रको सिस्टमलाई थेगिराख्नलाई चाहिँ अर्को नयाँ लेभलमा जान्छ। उसले चाहिँ हाम्रो भित्रको बुझ्ने कुराहरूलाई चाहिँ डर भयको चिजहरूबाट मेनिपुलेट गर्दै लिएर जाने भएको हुनाले पहिलो एङ्जाइटी र चिन्ताबाट सुरु भएको चिज अन्तिममा गएर डिप्रेसनमा जान्छ। डिप्रेसन भनेको चाहिँ हाम्रो चाहिँ न्युरोसिस हो। न्युरोसिस भनेको हामीभित्रको पर्सेप्सन गर्ने, हामीले आफूले आफूलाई बुझ्ने कुराहरूमा नै बाधा पर्छ। त्यही भएर डिप्रेसन भएको मान्छेले चाहिँ राम्ररी कुरा गर्नुपर्छ। मलाई यस्तो फिल भइरहेको छ भनेर कसैलाई सेयर गर्यो भने चाहिँ त्यो डिप्रेसन चाहिँ कति ठाउँमा चाहिँ कुरा गर्दा पनि कम भएर जान्छ। अब जीवनमा इच्छा, कुनै पनि चिजमा इच्छा लागेन भनेको मतलब के भन्दाखेरि मोटिभेसनबाट चल्ने हाम्रो ब्रेनै सटडाउन हुन्छ त्यो साइडबाट। र जुनसुकै पनि कुरा हेर्नुहोस् न, तपाईँले नयाँ व्यापार गर्नुभयो, नयाँ चिज लेख्नुभयो, विद्यार्थीले नयाँ एसे लेख्यो, नयाँ क्लासमा जानु पऱ्यो, 7 देखि 8मा जानु पऱ्यो, 8 देखि 9मा जानु पऱ्यो, भविष्यको एउटा कल्पना गर्नु पऱ्यो, त्यो सबै कुनै पनि नभएको चिजलाई मनले कल्पना गरेर मोटिभेट भएर जानु पऱ्यो। अब त्यो सिस्टम बन्द भएपछि तपाईँ घर व्यवहारमा या समाजमा काम नलाग्ने व्यक्ति जस्तो देखिनुहुन्छ। यसले के गर्छ भने ठुलो हाम्रो साइकोलोजिकल रिसोर्सेस जुन समाजमा हामीले एटेन्ड गर्न सक्थ्यौँ त्यसलाई पनि बन्द गरिदिन्छ। त्यही कारणले अब डिप्रेसन चाहिँ यो चाहिँ लाक्षणिक र जीवन व्यवहारमा हामीलाई बाधा पुर्याउने एउटा अवस्था हो। यो रोग पनि होइन। किन रोग होइन भन्दाखेरि यसको एब्सोल्युट डायग्नोसिस पनि छैन। एब्सोल्युट डायग्नोसिस भनेको हाम्रो समाजसँगको रिलेसनसिपको आफैको सम्बन्ध, हामीलाई भोक निन्द्रा, हाम्रो भित्रको ड्राइभहरू, त्योसँग त्यसलाई इम्पेयर गर्दै गर्दै त्यसलाई खत्तम पार्दै पार्दै लिएर जाने एक किसिमको यो अवस्था हो। अब डिप्रेसनलाई हामीले नेपालीमा विषाद भन्छौँ होइन। विषाद भनेको चाहिँ तपाईँले भगवद्गीतामा हेर्नुभयो भने विषाद योग भन्छ पहिलो च्याप्टरलाई। त्यसमा चाहिँ अर्जुनको मुख सुकेर गान्डीव समातेको हातै थरथर कामेर जब लड्ने हतियार चाहिँ हातबाट झरिसकेपछि त्यो विषाद योग चाहिँ त्यहाँ त्यसरी प्रकट भएको देखिन्छ। त्यही भएर भगवद्गीताको हाम्रो भगवद्गीतै पनि विषाद योगबाट सुरु भएको छ। त्यही भएर मानव जीवनमा यो भइरहने कुराहरू हो। अर्जुनलाई त भएको थियो भने हामी जस्ता सानातिना छोटे अर्जुनलाई त भइ नै हाल्छ त्यस्तो कुरा। त्यसैले यसलाई मिलाउनलाई चाहिँ जस्तो यसको लक्षणहरू के भन्नुभयो, लक्षण भनेको चाख हुँदैन, इन्ट्रेस्ट हुँदैन, नेगेटिभली चिजहरूलाई हेरिन्छ, केही गर्दा हुँदैन भन्ने त्यस्तो हुन्छ। अब हाम्रो जुन साइकोलोजिकल ब्याकअप र रिसोर्स नै त्यसरी चाहिँ नि कुनै ठाउँमा गएर अड्किएपछि हामीले त्यसलाई निकाल्नलाई हामीले सकेनौँ भने चाहिँ पहिला मान्छेसँग कुरा गर्ने होइन, डक्टरलाई गएर भेट्ने, ध्यानहरूमा आउने, बिहान उठेर हिँड्ने, चिन्ता मनमा नेगेटिभिटी आउन थाल्यो भने किन मलाई यसरी नेगेटिभिटी आएको भनेर आफैले आफूलाई प्रश्न पनि गर्नुपर्छ। मलाई यस्तो भयो भनेर त्यसलाई मान्ने पनि होइन, किनभने क्वेसनिङ र डाउट भनेको चाहिँ हाम्रो साइकोलोजिकल रिसोर्सको एकदम पावरफुल कग्निटिभ फ्याकल्टी हो। कुनै पनि चिजलाई हामी बुझ्न गयौँ, नयाँ चिजलाई बुझ्यौँ भने चाहिँ हाम्रो कग्निटिभ, हामीले जुन संज्ञान जे संसारलाई चिन्ने एउटा हामीभित्रको क्षमता हुन्छ, त्यो चाहिँ शङ्काबाट पनि आउँछ। त्यो शङ्कालाई हामीले मलाई यस्तो भइरहेको रहेछ, मैले यसलाई यसरी मिलाउनु पर्छ भनेर त्यसरी जाने। र अर्को कुरा चाहिँ तपाईँले विश्वास गरेको साथी फेरि कहिले पनि कस्तो हुन्छ भने मलाई मन लागेन, चिन्ता लागेन, भयो भयो भनेर धेरै मान्छेहरू चाहिँ ड्रग्सहरूमा जाने, अल्कोहलमा गएर आफूलाई चाहिँ शिथिल बनाउने त्यस्तो किसिमको कामहरू पनि गरेको देखिन्छ होइन। अनि भित्रबाट मलाई मन लागेन भनेर सोसियल मिडियामा अड्किरहने, त्यो पनि गर्न सकेन भने ढोका बन्द गरेर भित्र बस्ने। अनि बेला बेलामा त्यो चाहिँ अब कसैकोमा काम आएन, कोही मान्छे मसँग कुरा गर्दैन भन्दाखेरि सुसाइडल थटहरू आउने, यो धेरै चिजहरू चाहिँ स्टेप बाई स्टेप हुँदै जान्छ। त्यही भएर यसको लक्षणहरू चाहिँ यही कुराहरू हुन्। अब यसबाट बस्ने उपाय सबभन्दा सजिलो भनेको डिप्रेसन चाहिँ हाम्रो शरीरमा भएको हुँदैन, मनमा भएको चिज शरीरमा देखिने हो। त्यही भएर शरीरलाई चलाउनु पर्छ। शरीरलाई चलाउनु भनेको यसमा भएका 610 भन्दा बढी स्केलेटल मसल्सहरू र 208-9 भन्दा बढी चाहिँ हड्डीहरू, हामीभित्र भएको मांसपेशी, भित्रको मांसपेशी र हार्टको मांसपेशीहरू सबै चलेर जब रगत हाम्रो शरीरमा भएको रगतमा अक्सिजनको मात्रा मिल्दै मिल्दै गएर हाम्रो ब्रेनले चाहिँ चाहिने मात्रामा सुगरको लेभल र अक्सिजनको मात्रा पाउन थालेपछि ब्रेन आफै चङ्गा भएर आउँछ।
हिजो नबुझेको कुरा पनि छ्याङ्ग भएर आउँछ। त्यही भएर पहिलो कुरो यसबाट निस्किने भनेको चाहिँ एक्सर्साइज। मैले एक्सर्साइजमा धेरै रिसर्च पनि छ, म आफै पनि एक्सर्साइजको ठुलो साधक हुँ होइन। र बिहान प्रत्येक दिन बिहान हामी एक्सर्साइज गरेर ध्यान पनि गर्छौँ। त्यही कारणले गर्दा एक्सर्साइजले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो शरीरमा भएको मोटर सिस्टम र सेन्सरी सिस्टमलाई एकै ठाउँमा जोड्छ। सेन्सरी सिस्टम भनेको जस्तो हामी बिहान एक्सर्साइज गर्दाखेरि हाम्रो मुटु धड्केर मुटुको चाप बढ्यो भने पनि त्यो हार्टबिट बढेको चाहिँ साधारणतः अरू स्थितिहरूमा चाहिँ डरसँग सम्बन्धित हुन्छ। तर बिहान एक्सर्साइज गर्दा मुटुको हार्टबिट बढ्यो भने चाहिँ त्यो चाहिँ डरसँग हुँदैन, एउटा इम्युनिटी र हाम्रो हर्मोनल लेभलको अर्को उच्च स्थितिमा हामी पुग्छौँ, जसमा confident mood, stress management, healing, हाम्रो शरीरमा दुखेको पेन म्यानेजमेन्ट, त्यसपछि हामीले राख्ने सम्बन्धहरू, हामीसँग फास्ट कुरा गर्ने, फास्ट काम गर्ने हाम्रो क्षमता, स्लो डाउन भएर रेस्ट गर्ने हाम्रो क्षमता होइन, यो सबै कुराहरू चाहिँ एक ठाउँमा मिलेर आउँछ र हामीलाई कम डर लाग्छ र हामी बढी मात्रामा अलिकति कन्फिडेन्ट हुन्छौँ। एक्सर्साइज चाहिँ महत्त्वपूर्ण कुरा हो। एक्सर्साइज गरिसकेपछि प्राणायामको, प्राणको एक्सर्साइजहरू जस्तो भने फास्ट ब्रिदिङ, स्लो ब्रिदिङ, यो पेटबाट मात्र लिने, पेटलाई फुलाएर सिकुडिएर डायफ्रामलाई चलाएर लिने ब्रिदिङहरू पनि यसको निराकरणमा उपयोग हुन्छ। अर्को कुरो पल्टिएर प्रत्येकचोटि सास फेर्दाखेरि मेरो सबै शरीर शिथिल भइरहेको छ, विचार शान्त भइरहेको छ, मन शान्त भइरहेको छ। यो घरमै तपाईँले गर्न सक्नुहुन्छ। जस्तो तपाईँ पल्टिनुहोस्, पल्टेर खुट्टालाई सिधा राख्नुहोस्, हातलाई यसरी यसरी राखेर कम्मरको छेउमा हात राखेर पल्टेर प्रत्येकचोटि सास फालेको चाहिँ याद गर्नुहोस्। निदा त शरीरले आफै तान्छ, फाल्दाखेरि बिस्तारो फाल्नुहोस्, मेरो शरीर शिथिल भइरहेको छ, शिथिल भइरहेको छ भनेर जाने बित्तिकै शरीर शिथिल हुने बित्तिकै तपाईँको भित्रको डर हुने ग्रन्थीहरू पनि शिथिल भएर आउँछ। किनभने मांसपेशीमा आएको त्यो केमिकल परिवर्तनले हाम्रो ब्रेनमा पनि परिवर्तन हुँदै लिएर जान्छ। र हामीभित्रको जुन प्लासिबो इफेक्ट भन्छ, प्लासिबो भनेको चाहिँ हाम्रो ब्रेनले चाहिँ जे चिजमा विश्वास गर्यो करिब करिब 60-70% रियालिटी चाहिँ त्यो विश्वासको रूपमा देखिएको हुन्छ। त्यही भएर मलाई खराब छ भन्नुभन्दा पनि म यसबाट निस्किन्छु भन्ने चिज हो। मलाई खराब भइरहेको रहेछ, मैले थाहा पाएको थिइनँ, अब मैले थाहा पाएँ, अब म निस्किन्छु भनेर तपाईँले नयाँ उपायहरू, नयाँ चिजहरू सिकेर जानुभयो भने चाहिँ त्यो हो। अर्को कुरो इमोसनल, जस्तो घरमा यो बिरामीलाई, यो डिप्रेसन भएको मान्छेलाई पनि होइन, डिप्रेसन भएको मान्छेलाई घेरेर बस्ने मान्छेले पनि के बुझिदिनुपर्छ भने त्यस्तो किसिमको मान्छेलाई इमोसनल ब्याकअप चाहिएको हुन्छ। अलिकति भावनात्मक उनीहरूलाई हामीले सहयोग गऱ्यौँ भने ती मान्छेहरू छिटै निस्किन्छन्। यो कुराले गर्दा र लास्टमा चाहिँ मेडिटेसन पनि आउँछ यसमा। मेडिटेसन भनेको चाहिँ हामी शान्त भएर श्वासलाई हेर्ने, कुनै एउटा मेडिटेसन अब्जेक्टमा आफ्नो ध्यानलाई स्थिर गर्ने, जबरजस्ती पनि नगर्ने, आनन्दित भएर रिल्याक्स भएर गर्दै गएपछि बिस्तारो बिस्तारो हाम्रो मन बाहिर निस्किन्छ। किनभने डिप्रेसन भनेको कुनै क्षणमा आएको हो, त्यो क्षणभन्दा अगाडि हाम्रो मन त ठिकै थियो नि, त्यो क्षणमा त्यो आएर अहिले एकछिन हाम्रो ब्रेन त्यहाँ गएर अड्किएको छ हाम्रो रिसोर्सहरू, त्यसलाई फेरि बाहिर निकालेपछि हाम्रो मनले फेरि राम्ररी काम गर्न थाल्छ। राम्ररी काम गर्ने मनको कल्पना क्षमता राम्रो हुन्छ, स्मृति क्षमता राम्रो हुन्छ, विकल्पहरू राम्रा हुन्छन्, राम्रो निन्द्रा लाग्छ र मान्छे जहिले पनि एउटा म गर्न सक्छु भन्ने एउटा मोटिभेटेड भावनाबाट जहिले पनि प्रेरित रहन्छ। जीवनमा मोटिभेसनबाट प्रेरित रहनु र कुनै पनि चिजहरूलाई कामहरू गरेर अरूको लागि राम्रो गर्नु र आफूलाई पनि राम्रो बनाउनु त जीवनको हामी साधारण सामाजिक जीवनको एउटा ठुलो उपलब्धि नै हो। र यो उपलब्धिलाई हामीले डिप्रेसनबाट मात्रै हेर्ने होइन, डिप्रेसनबाट बाहिर भएको अवस्थामा हामी के गर्न सक्छौँ भने अर्को स्टोरी न्यारेसन पनि हामीले मनमा क्रिएट गऱ्यौँ भने बिस्तारो निराशाजनक त संसार सधैँ यस्तै निराशाजनक नै हुन्छ, हामीले भनेअनुसार संसार चल्दैन, सबै चिज परिवर्तनशील छ, तर त्यो परिवर्तनमा पनि आफूलाई ढाल्दै लिएर जाने चाहिँ कला एउटा स्वस्थ मनको लक्षण हो।
स्वामीजी, अहिलेको युगमा नि, अहिलेको समयमा जति हामीलाई भौतिक सुविधाहरू उपलब्ध छ, यो पहिला कहिले पनि भएको थिएन। पहिला मान्छेहरूको खोज थियो कि एउटा भौतिक समृद्धि, यो जुन सुख सुविधा चाहिँ हामीले आज पाइरहेका छौँ त्यो हिजो मान्छेहरूले खोजिरहेको थियो, त्यो पाए पछाडि चाहिँ के के नै होला जस्तो थियो। तर आजको युगमा मान्छेहरू कति मान्छेहरू डिप्रेसनमा छन्, निदाउन सक्दैनन्। यो भएको चाहिँ के हो स्वामीजी खासमा?
मलाई लाग्छ हाम्रो ब्रेनले र हाम्रो मनले थेग्ने भन्दा बढी विकल्पहरू मनका लागि भइदियो अहिले। पहिला मानिसको मनमा धेरै विकल्पहरू थिएनन्, एउटा नेचुरल लाइफ थियो, प्राकृतिक रूपले हार्मोनाइज भएको जीवन थियो। जस्तो हामी खेती किसानीमा बढी थियौँ, मानिसहरू खेतमा काम गर्थ्यौँ, बढी हिँड्थ्यौँ, हाम्रो शरीर चल्थ्यो। अब अहिले शरीर नचलिकन एक ठाउँ बस्ने अवस्था आएको छ, किनभने सबै चिज सुपर मार्केटमा गएर सबै चिज किन्न सकिन्छ, खालि कमाउनु पर्यो। एउटा कमाउने यतापट्टि दबाब छ होइन, अर्कोतिर के छ भन्दाखेरि इन्फर्मेसनको ओभरलोड छ। अब तपाईँ विचार गर्नुहोस्, पहिलाको आजभन्दा 20 वर्ष अगाडिको मानिस र आजभन्दा 30 वर्ष अगाडिको मानिस र अहिलेको मानिसमा मान्छेलाई आफ्नो जीवन चलाउनु त छँदैछ, पैसा पनि कमाउनु सकिन्छ, किनभने धेरै नहिनिकन धेरै कतै नगरिकन सबै सुविधा जुटाउन सकिन्छ हामीसँग, हामीले कमायौँ भने त्यो एउटा दबाब छ। र अर्को कुरो लाइफमा धेरै चिजको इन्फर्मेसनको एक्सपोजर छ। र अर्को कुरो यो एक्सपोजरको इन्फर्मेसनको कारणले गर्दा विकल्पहरू बढी भएको कारणले गर्दा छोटो जीवनमा धेरै चिज गरौँ, किनभने विकल्प बढी छन्। अनि मन पनि मान्छे के छ भन्दाखेरि टुक्रिएको छ, यता पनि गरौँ त्यो पनि गरौँ त्यो पनि गरौँ भनेर। र हाम्रो के छ भने एटेन्सन छैन अहिले, एटेन्सन स्प्यान चाहिँ हाम्रो पुरै कम भएर गएको छ। इभन 5 सेकेन्ड पनि कुनै चिजमा मन टिकाइराख्न हामीलाई गाह्रो हुन्छ। त्यही कारणले गर्दाखेरि यो बाँडिएको छिन्नभिन्न भएको मन चाहिँ दुःखको कारण हो। त्यही भएर वासनालाई हामीले किन आध्यात्मले वासना खराब हो भनेको कारण भन्दा वासनामा अब्जेक्टहरू हुन्छन्, ती चिजहरू बाहिर हुन्छन्, ती खण्डित हुन्छन् र खण्डित भएको चिजहरूले हाम्रो मनलाई पनि खण्डित बनेको हुनाले खण्डित मन चाहिँ सबै दुःखको एउटा बास हो। त्यही भएर हामीले अखण्ड मन भन्छौँ। ध्यानमा हामी मनलाई अखण्ड पार्छौँ। अखण्ड पार्ने तरिका दबाएर त्यसलाई रोकेर होइन, त्यसमा भएका चिजहरू संवेगहरूलाई चल्न दिएर बिस्तारो मनलाई हामी शान्त, त्यसमा इन्ट्रेस्ट नदेखाइकन बिस्तारो र क्युरिसिटी भएर रिल्याक्स, सन्तुष्ट र खुसी भएर बसेर हामी भित्रपट्टि आफूलाई शान्त बनाउन खोज्छौँ र त्यो शान्तिको अवस्थामा पाएको इन्साइटलाई जीवनमा लागू गर्ने कोसिस गर्छौँ, होइन? त्यही कारणले गर्दाखेरि अब अहिले त्यो सबै चिजबाट हामी टाढा भयौँ। टाढा भइसकेपछि मन छिन्नभिन्न छ। अनि फेरि कस्तो भयो भन्दाखेरि हाम्रो रिलेसनसिप पनि धेरै चिज चाहिँ मेटेरियल बेस छ अहिले। हाम्रो भावनात्मक सम्बन्ध पनि मेटेरियल बेस छ, को धनी छ को गरिब छ भनेर प्रेमभन्दा पनि हाम्रो रियल भावनाहरूको परखभन्दा पनि उसँग हुने भौतिक सुविधा र उसँग भएका भौतिक धनहरूको परखबाट हाम्रो सम्बन्ध बनेको छ। अब धनमा बेस्ड भएको सम्बन्धले गहिरो हामीलाई जीवनको एक्सपिरियन्स दिन पनि सक्दैन। अनि त्यसमा हामी के भन्छौँ, फेरि पनि असन्तुष्ट रहन्छौँ, होइन? भने कहीँ पनि मान्छे सन्तुष्ट छैन र यता पनि ट्राई गर्छ उता पनि ट्राई गर्छ अनि फास्ट भएको छ एउटा त्यो साइड। अर्को साइड हामीले खाने खाना पनि हाइली केमिकलाइज भएर त्यसरी आएको खाना छ। हामी बन्द डब्बामा भएको खाना, बन्द प्लास्टिकमा बन्द भएको खाना, ट्रान्सफ्याट किसिमको खानाहरू र हामीले खाएको खानाहरू अशुद्ध भएको कारणले गर्दा हाम्रो भित्रको इन्डोक्राइन सिस्टम पनि दबाबमा छ। अनि कस्तो भन्दाखेरि हामीभित्र प्युरिटी छैन। हामीभित्र प्युरिटी भनेको अर्गानको प्युरिटी छैन, किनभने हामीले खाएको खानाबाट दबाब परेको भित्रको अर्गानहरूलाई थेग्न पनि गाह्रो छ र त्यो दबाबको कारणले गर्दाखेरि रेस्ट नभएको कारणले गर्दा डायबिटिज, प्रेसर, ग्यास्ट्रिक, अल्सर, टाउको दुख्ने, ढाड दुख्ने, नेपालमा सबभन्दा ठुलो प्रब्लम भनेको टाउको दुख्ने रहेछ अहिले। मैले एक वर्ष अगाडि पढेको त हेल्थ भन्ने म्यागजिनमा, त्यसमा सबभन्दा बढी भनेको टाउको, त्यसपछि सेकेन्ड भनेको पेट, थर्ड भनेको कम्मर दुख्ने। अब हेर्नुहोस् न, खालि दुख्ने प्रब्लमहरूमा टाउको दुखेको भनेर बढी मानिसहरू हस्पिटल गएको अवस्था छ नेपालमा। टाउको भनेको चाहिँ डाइरेक्ट विचार, तपाईँको भावना र तपाईँले यो संसारलाई बुझ्ने र संसारमा तपाईँले लिने डिसिजनमा आधारित छ। अब कन्फ्युज डिसिजन सधैँ हुन थालेपछि टाउको दुख्ने नै भयो, किनभने त्यो टाउको कहीँ पनि पुग्दैन, खालि यता घुम्छ उता घुम्छ, होइन? त्यही कारणले गर्दा मनको क्ल्यारिटीको लागि चाहिँ मानिसले सुखी हुनलाई धेरै चिज चाहिँदैन, भएको चिजको अनुभव गहिराइले लिने हो भन्ने कुरा बुझ्नलाई चाहिँ स्थिर मन चाहिन्छ। जो स्थिर मनका लागि राम्रो वातावरण, पोजिटिभ इन्भाइरोमेन्ट, होइन, र हामीले रेगुलर मेडिटेसन र शरीरको प्र्याक्टिसहरू गऱ्यौँ भने हामीलाई त्यसबाट चाहिँ एकदम फाइदा हुन्छ। अब मान्छे किन यत्रो भएर पनि सुखी भएन भनेर के भन्दा नि, खण्डित मन भएको मानिस स्वर्गमा पुगे पनि सुखी हुँदैन। अब स्वर्गमा पुग्यो भने त्यसलाई नर्क बनाउँछ त्यसले। र पृथ्वी आज त्यही भएको हो, यो पृथ्वी स्वर्गै छ, हामीलाई अहिले नर्क बनाएको कारण भन्दा बढी खण्डित व्यक्तिहरूको यहाँ बोलबाला रहेको छ। जति मानिस शान्त भएर आउँछ त्यति यो पृथ्वी पनि सुखी भएर आउँछ। हामीलाई अहिले पृथ्वीमा नपुग्ने कुरा के छ र? जहाँ पनि जो पनि जान सक्छ, जहाँ बनेको खाना पनि जहाँ खान सकिन्छ, होइन? संसारभरिको खाना अहिले एक्सपोजर छ काठमाडौँमा, तपाईँ संसारको जापानिज, थाई, भियतनामिज, होइन, सबै चिज खान सक्नुहुन्छ भने हामीसँग नभएको त कुरा होइन। तर मान्छे त्यो अभाइलेबल हुँदाहुँदै पनि किन दुखी छ भन्दाखेरि मनै खण्डित छ। त्यहाँ बसेर उसले त्यो के अरे सुसी खाए पनि उसको मन चाहिँ त्यहाँ छैन क्या, उसको मन चाहिँ कतै पुगिरहेछ त्यहाँ। त्यही कारणले गर्दा मनलाई फर्काउने र दैनिक जीवनमा मनलाई शान्त राख्ने प्रक्रियाहरू चाहिँ त्यसले चाहिँ हाम्रो जीवनमा सुखी बनाउँछ। किन भन्दाखेरि आजभन्दा 100 वर्षका मानिस पनि एक टाइपका मानिस त्यतिखेर पनि सुखी नै थिए, किनभने त्यतिखेर विकल्प थिएन। आज विकल्प बढी छन्, हामी बढी दुखी छौँ। त्यही भएर भएका विकल्पहरूबाट केही राम्रा विकल्प चुन्ने आजको चुनौती हो र यो चुनौतीलाई हामीले लिएर अगाडि बढ्यौँ भने हामी चाहिँ सुखी हुन्छ। त्यसमा त कुनै हुनै भएन, हामी सुखरूपै हौँ, दुखी हुन त को चाहन्छ।
स्वामीजी, अहिले हामीलाई धेरै सम्पर्कमा आउने मान्छेहरूमध्ये विद्यार्थी वर्गहरू हुनुहुन्छ, उहाँहरूमा यति धेरै कन्फ्युजन छ, अनि लाइफलाई एउटा सही डिरेक्सन दिनै सकिरहेको छैन कि यो धेरैको समस्या छ। यो भर्खर अलि +2 सकेर अब ब्याचलर सुरु गर्दै गरेको विद्यार्थीहरूले आफ्नो लाइफलाई चाहिँ सही दिशानिर्देश गर्नलाई चाहिँ मिनिमम यो कुराहरू चाहिँ गर्नुपर्छ भन्ने केही सजेस्ट गर्नुहुन्छ?
मलाई लाग्छ यो एउटा भयङ्कर एउटा चुनौतीपूर्ण स्थिति हो अहिलेको यो विद्यार्थीहरूको, भयङ्करै चुनौतीपूर्ण। हामी विद्यार्थी हुँदा मैले 45 सालमा एसएलसी दिएको, त्यतिखेर चाहिँ धेरै चुनौती खाल थिएन, एउटा फिक्स लाइफ थियो। मैले अघि भने विकल्पहरू धेरै थिएनन्। हामी के हुन्छ भने डाइरेक्ट इन्जिनियर बन्ने भन्थ्यौँ कि डक्टर बन्ने भन्थ्यौँ कि लयर बन्ने भन्थ्यौँ। अहिले त डक्टर इन्जिनियर बन्नु पनि पर्दैन होइन, 11 12 पढ्ने बित्तिकै उता जाने यता जाने, देश सबैले बोलाइरहेछन् हामी नेपालीहरूलाई चाहिँ काम गर्नलाई। हामी कति मानिसहरू चाहिँ धेरै नेपालीहरू त अन्डर स्किल भएर गइरहेछौँ हामी होइन, अतिशय त्यहाँ गएर पनि सुखी त हामी छैनौँ। तर के हुन्छ भन्दाखेरि यो एउटा कुरा चाहिँ तपाईँले के मान्नुहोस् भने यो साइन्सको जुन विकास भएको अहिले तपाईँले देख्नुहुन्छ त्यो चाहिँ केही स्किलफुल मानिसहरूले विकास गरेको हो, त्यो डक्टर इन्जिनियर बन्छु भनेर जाने मान्छेले विकास गरेको नि। यो एउटा एकदम फन्डामेन्टल क्वेसन हो, यो एउटा बुझ्नुपर्छ। तपाईँले स्टिभ जब्सहरू यिनीहरू तपाईँले हेर्नु भने जुकरबर्गहरू यिनीहरूलाई हेर्नुभयो भने यिनीहरू युनिभर्सिटीबाट पास गरेको मानिस होइन, तर they were very highly skilled people. त्यही भएर कुनै पनि तपाईँ यदि राम्रो कुनै पनि देशमा गएर पैसा कमाउँदा राम्रो एउटा कला सिकेर राम्रो एउटा स्किल सिकेर जानुपर्छ होइन। जस्तो तपाईँ भनौँ न इलेक्ट्रिसियनै हुनुहुन्छ भने राम्रो इलेक्ट्रिसियन भएर जानुभयो भने तपाईँ त्यो जुन डिपार्टमेन्टमा पहिला सानो मान्छेबाट काम गरेको हुन्छ, पछि डिपार्टमेन्ट हेड हुनुहुन्छ 2 वर्षमा, तपाईँ विदेशै गएर काम गर्नुभयो भने। त्यही भएर यहाँ के बन्छु भन्ने तनाव भन्दा पनि म कसरी स्किल हुने चुनौतीलाई चाहिँ लिने हो, किनभने के बन्छु भन्ने कुराको त कुनै निश्चित कहीँ के बन्छु के बन्छु, तर स्किल सिक्नलाई त निश्चित छ नि त ट्रेनिङ त। त्यही भएर मलाई लाग्छ अहिले तपाईँले राम्रो मल बनाउने मानिस, राम्रो काम गर्ने मानिस होइन, राम्रो चाहिँ नि पाइपहरू घरको फिट गर्न जान्ने मानिस होइन, राम्रो इलेक्ट्रिसियन गर्न अलिकति स्किल भएको मानिस होइन, अलिकति राम्रो लेख्न जान्ने मानिसहरू र अलिकति कला तपाईँले टेक्निकल कला सिक्नुभयो भने चाहिँ टेक्निकल मानिसहरू चाहिँ जहाँ पनि बिक्छन् फेरि। त्यही भएर अहिले मलाई चाहिँ के लाग्छ भने नेपालमा हामीले स्किल सिक्नुपर्ने हो, तर स्किल सिक्न त्यतिकै हुँदैन, किनभने स्किल सिक्नलाई त आफूलाई चुनौती दिनु पऱ्यो नि त पहिला। कुनै बिना चुनौती त मान्छेले सिक्दैन कुनै पनि कुरा। ल मैले चुनौती लिएँ, म 2 वर्षमा हाइली स्किल भएर यहाँबाट बाहिर म यो निस्किन्छु भनेर तपाईँ एउटा स्किल सिकिराख्नु भएको छ साइड बाई साइड र पढ्नुभयो, किनभने नपढी तपाईँको सर्टिफिकेट नभई पनि तपाईँलाई बाहिरबाट रिकगनाइज हुँदैन। जसोसुकै स्किलफुल भए पनि, स्किलफुल भयो भने पनि तपाईँले केही बेर कुर्नुपर्छ तपाईँसँग सर्टिफिकेट छैन भने, कि तपाईँको यति हिम्मत हुनु पऱ्यो कि तपाईँले आफ्नै स्टार्टअप खोल्न सक्नु पऱ्यो होइन, त्यो पनि नेपालमा गाह्रो छ। त्यही भएर मलाई लाग्छ हामीले पहिला मेरो गोल के हो त, त्यो गोल अनुसारको स्किल हामीले सिक्ने हो। तर स्किल चाहिँ अब्सट्याकल्सहरू पनि आउँछ स्किल सिक्दाखेरि। त्यही भएर अहिले चाहिँ हामीलाई के छ भन्दाखेरि डाइरेक्ट हामीलाई चाहिँ स्किल पनि चाहिएको छैन, हामीलाई अब्सट्याकल्सको पनि बोध छैन होइन। हामी डाइरेक्ट केही चिज बन्न चाहन्छौँ, अर्थात् हामी पैसा विदेश गएर बनेको मात्रै हेर्न चाहन्छौँ, तर त्यहाँको पनि दुःख हामीले विचार गर्नुपर्छ। त्यही भएर मलाई लाग्छ युवाहरूले, हामी नेपालीहरूले चाहिँ अहिले चाहिँ स्किल सिक्ने समय हो यो। कुनै पनि देश तपाईँ जापान हेर्नुहोस्, दोस्रो विश्वयुद्धपछि चाहिँ पुरै ध्वस्त भएको देश पनि एक एक पोइन्टबाट स्किल सिकेर लिएर आएको हुनाले, क्वालिटी चिजहरूको स्किल सिकेको हुनाले आज जापान जापानको रूपमा छ। 200 वर्ष अगाडि जापानहरूले स्किलफुल रूपले घरहरू बनाउँथे, जुन घरहरू अहिलेसम्म जापानमा इन्ट्याक्ट छ। त्यही कारणले गर्दाखेरि हामीले अहिले नेपालमा चाहिँ स्किल सिक्ने समय हो, त्यसलाई चुनौतीको रूपमा सिक्ने हो। र तपाईँले स्किल सिक्नु भने त जहाँ पनि तपाईँ राम्रो इलेक्ट्रिसियन बन्नुहोस् त तपाईँलाई नेपालमै तपाईँले भ्याइने भई कमाउन सक्नुहुन्छ। तर हामी नेपालीको बानी के भयो भन्दाखेरि स्किल सिक्नुभन्दा पनि यो देशबाट बाहिर निस्किने हाम्रो ऊ भयो, त्यो चाहिँ समस्या हाम्रो मलाई लाग्छ। अरू त मलाई युवाहरूको खासै किनभने जोस हुन्छ, जाँगर हुन्छ, डर लाग्दैन, हिम्मत हुन्छ, त्यो त ठुलो क्वालिटी हो त। तर त्यहाँ स्किल पनि जोडिदिनुहोस्, अलिकति च्यालेन्ज लिनुहोस्, अब्सट्याकल्स आउँछ, अनि अलिकति मास्टरी गर्नुहोस् आफ्नो विषयमा, त्यसपछि त तपाईँ जहाँ पनि बिक्नुहुन्छ। र मलाई लाग्छ अनस्किल मानिस चाहिँ होइन, कुनै पनि कुशलता नजानेको व्यक्ति चाहिँ जहाँ गए पनि बिक्दैन, ह्युमिलिएट भएरै सानो पदमै काम गर्नुपर्छ। त्यही भएर आफूलाई स्किलमा अपग्रेड गर्नुहोस्। संसारमा काम त कति छ कति छ,